नमस्ते साथीहरू, नेपालमा चुनाव त सकियो तर अहिले पनि सरकार गठनको प्रक्रियामा चलिरहेको छ। नेपाली जनताहरूले आफ्नो मत दिएर केही दल र केही नेताहरूलाई आफ्नो जिम्मेवारी दिइसकेको अवस्था हो र यति हुँदाहुँदै पनि अहिलेसम्म हैन तत्कालीन अहिले अवस्थामा चाहिँ सरकार गठन भइसकेको छैन अथवा सरकार बनिसकेको छैन। यी कुराहरू थाहा हुँदा हुँदै पनि हैन नेपाली दाजुभाइ विज्ञ भन्नेहरूले हैन आफूले आफूलाई हैन विश्लेषणकर्ता भन्नेहरूले अथवा राजनीतिक चाहिँ एकदमै बुझ्ने हुँ भन्नेहरूले चाहिँ हैन आलोचनाहरू गरेको देख्दाखेरि सामाजिक सञ्जालमा मलाई अलिकति दुःख लाग्यो। आलोचना हामीले गर्नुपर्छ तर अहिले होइन, पहिला सरकार बन्न दिउँ न, कमसेकम सरकार बन्न दिउँ, उहाँहरूको सरकार आओस् हैन। कमसेकम त्यो सरकार बनिसकेको लगभग 100 दिन बित्न चाहिँ हेर्नुपर्छ हामीले। 100 दिनपछि उहाँहरूको नीतिहरू के कस्तो आउँछ हैन देशको लागि, अनि नीतिहरू कस्तो आउँछ, ती कुराहरू चाहिँ उहाँहरूले हैन साँच्चै नै चुनावमा जानुभन्दा अगाडि उहाँहरूले गरेको ती बाचाहरू पुरा गर्नुहुन्छ कि हुन्न, त्यसपछि चाहिँ हामीले सत्य र तथ्यलाई टेकेर चाहिँ आलोचना गरौँ न। अहिले नै आलोचना गर्नुपर्ने आवश्यकता नै मैले देख्दिनँ क्या, साँच्ची नै हो भने। अब अहिले सरकार बन्नु कहिले हो कहिले, त्यसपछि अहिले नै नयाँहरूले अथवा यो बनिने सरकारले देश विकास गर्दैन, देश बेच्छन्, दुनियाँ दिवाना भनेर रोइलो गर्नुको कुनै फाइदा छैन क्या मेरो भनाइमा चाहिँ। भलै अस्तित्व चुनावभन्दा अगाडि हैन अब त्यो चुनावी मलमा चाहिँ कसैले कसैलाई हैन नैतिक तरिकाले आलोचना गर्नु सबै कुरा हो, तर अहिले त अब चुनाव सिद्धियो, अब अहिले रोइलो गर्नुको कुनै कारणै देख्दिनँ क्या म। यो भिडियो मार्फत के भन्न चाहन्छु भने तपाईँहरूलाई पहिला नम्बरमा सरकार बन्न दिउँ। सरकार बनेको लगभग लगभग हामीले 3 महिना चाहिँ हेरौँ। 3 महिनापछि उहाँहरूको रिजल्ट के कस्तो आउँदै जान्छ, त्यसपछि चाहिँ हामीले सत्य र तथ्यमा टेकेर चाहिँ आलोचना गरौँ। तर आलोचना गर्ने भन्दैमा चाहिँ हैन दुनियाँ दिवाना चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्दैन है। यति भन्दै हैन अब सरकार त अब रासपकै बन्ने भयो, उहाँहरूलाई बधाई छ, अब राम्रै गर्नुहुन्छ होला भन्ने विश्वास छ। हेरौँ, अब राम्रो गर्नु भएन भने त त्यसको लागि हैन आलोचना गर्नको लागि त हामी छँदैछौँ, अथवा आलोचना भन्दा पनि सत्यमा टेकेर चाहिँ त्यसको हैन सत्यमा टेकेर चाहिँ त्यसको लागि चाहिँ हैन प्रतिरोध गर्न हामी तयार छौँ। र यति भन्दै सबैलाई नमस्ते, सेवारो, जय देश, जय नेपाल।